गृहमन्त्री रमेश लेखकले संविधान र कानुन बमोजिम नागरिकता प्राप्तिमा सहजता बनाइने बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री लेखकले संविधान र कानुन बमोजिम नागरिकता प्राप्त गर्नुपर्नेलाई नागरिकता प्राप्तिमा सहजता बनाइने बताउनु भएको हो। नागरिकता निकै संवेदनशील विषय भएको भन्दै यसलाई गम्भीर र जिम्मेवारीपूर्ण हुनुपर्ने गृहमन्त्री लेखकको भनाइ छ। समितिले झण्डै 3 महिनामा सबै कुराको अध्ययन गरेर अदालतका फैसला, मौजुदा कानुन व्यवस्था, विभिन्न जिल्ला प्रशासनमा देखिएका जटिलतालाई अध्ययन गरी प्रतिवेदन तयार गरेको हो। गृहमन्त्री लेखकले प्रतिवेदनको गम्भीरतापूर्वक अध्ययन गरेर कार्यान्वयनमा लैजाने बताउनुभयो।
केही समसामयिक गुनासाहरू, केही अप्ठ्याराहरूका बारेमा पटक पटक कुराहरू उठिराख्छन्। नागरिकता पाउनुपर्ने, सरल र सहज रूपले नागरिकता पाउनुपर्ने मानिसहरूले नागरिकता नपाएको अथवा संविधान र कानुन ऐनले नागरिकता पाउने कुरा भनेको छ, ग्यारेन्टी गरेको छ, देखाएको छ, तर प्रक्रियागत झन्झटका झमेलाका कारणले नागरिकता नपाएको स्थिति र सम्मानित अदालतहरूबाट, खास गरेर सर्वोच्च अदालतबाट पटक पटक फैसलाहरू भएका छन्। पटक पटक निर्देशनहरू दिने कामहरू पनि विभिन्न मुद्दाहरूमा भइरहेका अवस्था, यी सबै कुरालाई मध्यनजर गरेर के के कुरामा समस्या छ, कहाँनिर समस्या छ, कस्तो समस्या छ भनेर पहिला अध्ययन गरेर हेरौँ भनेर हामीले भदौको 31 गते एउटा समिति गठन गरेका थियौँ। त्यो समितिमा डाक्टर टोकराज पाण्डेजीले संयोजन गर्नुभएको थियो, अरू कर्मचारी साथीहरू बस्नु भएको थियो। उहाँहरूले झन्डै 3.5 महिना भयो क्यारे, होइन, 3.5-4 महिना निकै मेहनत गरेर सबै कुराको अध्ययन गरेर अहिलेसम्मका कार्यदलहरू, प्रतिवेदनहरू, अदालतका फैसलाहरू, हाम्रो मौजुदा कानुनी व्यवस्थाहरू, हाम्रा विभिन्न जिल्ला प्रशासनबाट, विभिन्न निकायबाट देखिएका जटिलताहरू, समस्याहरू समेतलाई मध्यनजर गरेर उहाँहरूले विस्तृत अध्ययन गर्नुभएको छ र आज हामीले यो नागरिकता समस्या समाधान अध्ययन समितिको प्रतिवेदन प्राप्त गरेका छौँ। यसका लागि म डाक्टर टोकराज पाण्डेजी लगायत यो समितिमा बसेर काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै मेहनत गरेर काम गर्नुभएको छ, त्यसका लागि म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। र अब यो प्रतिवेदन प्राप्त भइसकेपछि अब यसलाई चाहिँ त हामीले गम्भीरतापूर्वक यसको अध्ययन गर्छौँ, हेर्छौँ कहाँनिर के के समस्या उहाँहरूले औल्याउनु भएको छ, समाधानका के उपायहरू देखाउनु भएको छ र यसको के निष्कर्षहरू उहाँहरूले दिनुभएको छ। यो कुरालाई हामी अध्ययन गरेर यो विषयमा थप आवश्यक गर्नुपर्ने कामहरू हामी, उचित कामहरू हामी गर्छौँ। यो नागरिकता निकै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यो विषयलाई निकै संवेदनशील, गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्छ र नागरिकता प्राप्त गर्नुपर्ने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नुपर्छ। कुनै पनि नेपाली नागरिक जसले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुपर्ने हो, संविधान र कानुन बमोजिम उसले नागरिकता प्राप्त गर्नै पर्छ। तर नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति पनि बन्नु हुँदैन। यो दुईटा कुरामा प्रष्टताका साथ हामी स्पष्ट छौँ र यो प्रतिवेदनलाई हेरेर थप अगाडि के गर्नुपर्छ ती कुराहरू हामी गर्नेछौँ। यसका लागि सचिवजीले, मन्त्रालयले यो प्रतिवेदनलाई अध्ययन गर्छ, मैले पनि यसलाई अध्ययन गर्छु। अहिलेलाई यो समितिमा बसेर प्रतिवेदन तयार गर्नुहुने सबै साथीहरूलाई धन्यवाद छ।
प्रतिवेदनमा नेपाली आमाबाट जन्मिएका सन्तानलाई नागरिकता पाउन सहज हुने लगायतका विषय समेटिएका छन्। भदौको 31 मा गृह मन्त्रालयका सहसचिव डाक्टर टोकराज पाण्डेको नेतृत्वमा उक्त समिति गठन भएको थियो।